गाइस, म चाहिँ यो हाम्रो फाइटरको चल्लाहरूलाई लिएर हिँड्दैछु। धेरै दिन भयो थुनेको, त्यही भएर यिनीहरूलाई म यसरी घुमाउन हिँड्न कि। दुईवटा भइहाल्यो होइन, उहाँ एउटा छ। ओइ ओइ ओइ, खस खस खस। ल जा खेल, जा भयो, जा खेल। हेलो गाइस, गुड मर्निङ। तपाईँलाई फेरि पनि आजको मेरो भ्लगमा स्वागत छ। गाइस, म चाहिँ बिहानको समय हो, फेरि म कुखुराहरूलाई खोल्न अनि हाँसहरूलाई खोल्नको लागि भनेर म यता बारीमा आएको छु। अनि म तपाईँलाई देखाउँछु गाइस, मैले भर्खरै यहाँ चाहिँ दाना पानी हाल्दै सोनालीलाई होइन। मैले आज चाहिँ आजको सुरुवात चाहिँ बिहानै मैले दुईवटा अन्डा दिइसकेको छ गाइस। यस्तो नराम्रो बानी भनेको दाना फाल्दैन, धेरैजना छ लडेर पानी पनि फाल्छ यिनीहरूलाई, सबै यहाँ चिसो गरेको छ भिजाएर गाइस। अनि मैले चाहिँ आज यो टर्कीको बच्चालाई चाहिँ माटोमा खेल्नु भनेर छोडिदिएको छु यहाँ एकछिनको लागि हो, धेरै बेर त्यहाँ राखिन्न, यिनीहरूलाई हेर्न पनि सकिन्न दिनभरि। अनि यहाँ चाहिँ फेरि साँप आउन सक्छ, अस्ति जस्तो परेवालाई अट्याक गरे जस्तै यिनीहरूलाई अट्याक गर्न सक्छ। यिनीहरूलाई माटोमा खेल्नको लागि भनेर मैले छोडिदिएको छु गाइस। ओतेरी पानी छ, यिनीहरूलाई चाहिँ माटो खेल्न नपाएर कराएको कराइ गरेको थियो, त्यही भएर चाहिँ म यिनीहरूलाई माटोमा खेल्न लिएर आएको छु। अनि यो हाम्रो फाइटरको बच्चाहरू पनि धेरै भएको थियो, नछोडेको, यिनीहरूलाई चाहिँ थुनेको थुनेको थियो, त्यही भएर यिनीहरूलाई खेल्न छोड्दैछु एकछिन, एकछिनपछि फेरि यिनीहरूलाई म थुन्छु। गाइस, यो चाहिँ हाम्रो फाइटरको बच्चा है, प्योर फाइटरको बच्चा हो यो हामीसँग भएको। ल जा, आउनै मान्दैन हातमा। मलाई लाग्छ यो भाले हो, त्यो पोथी हो, दुईवटा मात्रै छ, दुईवटा चाहिँ बच्चैमा मरेको। दाना मकै हालिदिएको, सबै मकै खाँदैछ। ए बिहान बिहान हाँसहरू चाहिँ नुहाएर, गर्मी छ नि त, मान्छेलाई त यस्तो गर्मी छ, यिनीहरूको पनि शरीरैभरि रौँ रौँ छ, कति गर्मी भयो होला, पुरा उ गरिरहेछ, खनाइरहेछ, चिलाइरहेछ, आफ्नो रौँलाई पुरै सफा गरिरहेछ। बच्चाहरू पनि नुहाएछ सबै, यस्तो छ दिनभरि। अब यिनीहरू चाहिँ यही चिलाउने बस्ने आनन्द छ यिनीहरूको लाइफ। यो चाहिँ हाम्रो कोइलर हेरिराखेको छ है, एउटा चाहिँ अस्ति मऱ्यो बिचरा, भाले त मऱ्यो। म खोलेर देखाउँछु। भाले हो, बस। त्यसपछि हाम्रो यहाँ परेवा चाहिँ ओठारो बसिरहेको छ, ओठारो बसिरहेको छ। माथिको प्यारेन्ट हो नि यिनीहरू सब बेबीहरू। तिमीहरू चाहिँ कसले हो कहिले हो चल्ला निकाल्ने अन्डा पार्ने, चारवटा छ यहाँनिर होइन, दुईवटा चाहिँ उता छ यो साइजमा देखाउँछु तपाईँहरूलाई। दुईवटा यो अनि बिन्दास छ यिनीहरू, दुईवटालाई यहीँ बसिरहेछ। यहाँ हाम्रो यो चारवटा लोकल चल्ला थुनेर राखिदिन्छौँ, यिनीहरूले खोल्यो भने फेरि भाग्छ, कहाँ कहाँ जान्छ। अलिक ठुल्ठुलो भएको छ अलिक। चाहिँ हामीले यहाँको सबै सोनालीलाई माथि एकै ठाउँ राखिदिएको, अनि यहाँ चाहिँ फाइटरहरूलाई राखिदिन्छौँ।
यसको लटको तिनवटा भाले दुईवटा पोथी छ। हो, त्यो हाम्रो ठुलो फाइटर भइहाल्यो। बस भने तिमीहरू धेरै घुम्छौ कि त्यही भएर ठुन्ने तिमीहरू। गाइज, म चाहिँ अब यो टर्कीको बच्चालाई फेरि निकालेर घर लैजाँदैछु। अब यहाँ दिनभरि छोड्न सकिन्न कि यसलाई, यही केजमा राखेर फेरि लाने। आइज। 1, 2, यो चाहिँ ठुलो छ सबभन्दा। 3, आऊ, 4। गाइज, यिनीहरूको चाहिँ भाले पोथी खासै चिन्ने छैन कि कसरी चिन्ने हो, यदि तपाईँलाई थाहा छ भने कमेन्ट गर्नुहोस् है। यो चाहिँ ठुलो छ सबभन्दा, तर सबैको कलर एउटै परेछ कि। मलाई चाहिँ सेतो कलरको बढी मनपर्छ कि, तर सेतो कलरको एउटा पनि परेन।